राजनीतिक शक्ति संरचना त्योभन्दा अझै बियोन्ड गयो भने आर्थिक हैन, सांस्कृतिक, अब धेरै कुराहरू सामाजिक शक्ति संरचनाहरूको पनि रिफ्लेक्सन चाहिँ संविधानमा भएको हुन्छ। र त्यो शक्ति संरचना चाहिँ बदलिँदाखेरि यसको चाहिँ अब कुन हिसाबले त्यसको नेचर के छ, अब यसलाई हेर्दाखेरि अब कोर्टले कसरी हेर्छ भन्ने कुराको सम्बन्धमा कोर्टले खालि चाहिँ त्यो एकदमै त्यो संविधानको डकुमेन्टलाई हेरेर मात्रै गर्ने भन्दा पनि अब संवैधानिक कानुनको व्याख्या गर्दाखेरि पावर डाइनामिक्सहरूको चाहिँ स्थिति के छ, कसरी चेन्ज भइरहेछ, त्यो ग्रेजुअली भइरहेछ भने एक किसिमको एप्रोच हुन सक्ने होला। एकदम ऱ्यापिडली भयो भनेदेखि छलाङ मार्ने जस्तो भन्छ नि अहिले, त्यो छलाङै मार्यो भनेदेखि चाहिँ अब कोर्टले पनि सायद चाहिँ यो जुन एउटा कन्भेन्सनल कन्स्टिट्युसनलिजमको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि कतिपय कुराहरू त्यहाँबाट चाहिँ एउटा निश्चित निष्कर्ष नआउन पनि सक्ला। सायद त्यही भएर होला यो चाहिँ यो संविधानवादको सम्बन्धमा पनि पछिल्लो समयमा यो ट्रान्सफर्मेटिभ कन्स्टिट्युसनलिजम जुन साउथ अफ्रिकाकोलाई मान्दो रहेछ खास गरेर, त्यसलाई चाहिँ पनि यो अहिले चाहिँ पछिल्लो समयमा सायद नेपालले पनि त्यो एडप्ट गरेको छ भन्ने लाग्छ मलाई। यो ओभरअल हेर्दाखेरि त्यो स्पिरिट चाहिँ यसले चाहिँ जुन परिवर्तन खोजिएको छ, यसले समाजको, हाम्रो आर्थिक प्रणालीको, अर्थराजनीतिको हैन, यो शक्ति संरचनाको ठुलो बदलाव खोजिरहेको छ। यो संविधानको उद्देश्य नै त्यही छ, खास गरेर ट्रान्सफर्म गर्नको लागि भन्ने छ। अब कतिपय संविधानहरूमा चाहिँ खालि त्यो जुन एउटा केही कुरा डिक्लेयर गरिन्छ र त्यो कुराहरू चाहिँ त्यसलाई नै एउटा मान्यता, त्यो मान्यतालाई कायम राख्ने कुरा बढी चाहिँ केन्द्रित, त्यसमा बढी केन्द्रित हुन्छ भने अब हाम्रोमा चाहिँ हामी अझै पनि धेरै पछाडि छौँ। त्यस कारणले यो संविधानलाई प्रयोग गरेर धेरै अगाडि जानु छ भन्ने कुरा यसको मूल स्पिरिट त्यो देखिन्छ। अब मूल स्पिरिट त्यो भए पनि फेरि हाम्रो संविधानमा त्यसका चाहिँ अरू प्राविधिक पक्षहरू त्यो अनुकूलका नभएका पनि देखिन्छन्। त्यस कारणले त्यसलाई चाहिँ त्यो मूल स्पिरिट जे हो त्यसमै केन्द्रित गरेर अब यो भोलि चाहिँ संविधान पनि त्यसबाट चाहिँ पहिलाको मौलिक रूपभन्दा अझै उन्नत, मौलिकता त अब त्यसको हरण गर्न नमिल्ने देखिन्छ, तर चाहिँ त्यसको चाहिँ उन्नत रूपमा चाहिँ लाने भन्ने नै देखिन्छ। अहिलेको हेर्दाखेरि मलाई त्यस्तो लाग्यो। र चाहिँ अब यसमा त्यस कारणले यो चाहिँ यसलाई एउटा ट्रान्सफर्मेटिभ कन्स्टिट्युसनलिजमको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि नेपालको चाहिँ संविधानको अब यसमा थुप्रै संशोधनहरू हुन पनि सक्छन् र त्यो चाहिँ संशोधनहरू अब यो चाहिँ पार्लियामेन्टले गर्ने कुरा एउटा र चाहिँ कोर्ट आफैले पनि गर्ने कुरा एउटा छ। अब यहाँ चाहिँ के छ भने अब भोलि कोर्टको अब यसमा रोल सबैभन्दा महत्त्वपूर्ण हामीले देख्दैछौँ, किन भन्दा कोर्टले जहिले पनि संविधानले जे चाहिँ लक्ष्य लिएको थियो त्यो लक्ष्य अनुसार चाहिँ संविधान संशोधन भयो कि भएन, अरू चाहिँ प्र्याक्टिसेसहरू त्यो किसिमको डेभलप भइरहेछ कि छैन भन्ने कुरा चाहिँ कोर्टले हेर्नु पर्यो। किन भन्दा हामीले चेक एन्ड ब्यालेन्सको सिद्धान्त हेरेका छौँ यहाँ, उसले चाहिँ केही अधिकारहरू त्यहाँबाट पनि एसर्ट गर्छ। अब भोलि उसको चाहिँ यदि संविधान संशोधनलाई कोर्टले रिभ्यू गर्न नपाउने, अल्ट्रा भाइरस घोषणा गर्न नपाउने भनेदेखि त त्यो चाहिँ जसले चाहिँ आज शासन सत्तामा चाहिँ पकड जमाएको छ उसले चाहिँ रङ डिरेक्सनतिर लाने पनि, जनताको अधिकार खोज्ने कुराहरू पनि गर्न सक्ने भएको हुनाले यसमा कोर्टको रोल चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ, जुन कुरा तपाईँले पनि त्यहाँ लेख्नु भएको छ। र कोर्टले चाहिँ यो सोसाइटीमा र पोलिटिकल क्षेत्रमा भइरहेको यो पावर डाइनामिक्सहरूको चेन्ज र त्यसलाई त कहिलेकाहीँ अझ स्पिड अप गरिदिनु पर्ने पनि हुन्छ कोर्टले, त्यो इन्करेज गर्नुपर्छ खास हैन। किन भन्दा सधैँभरि चाहिँ मुद्दा आउँछन् भन्ने पनि छैन, किनभने मान्छे त यहाँ मुद्दा ल्याउने मान्छे भनेको सिटिजन, सिटिजनलाई पनि कहिलेकाहीँ प्रभाव पर्न सक्छ। हाम्रो जस्तो सोसाइटीमा त झन् अब यस्तो खालको सोसाइटीमा माइनोरिटीहरूको भोइसहरूलाई दबाउन पनि सकिन्छ कहिलेकाहीँ। भनेपछि त्यतिखेर चाहिँ कोर्टले अझ त्यो इन्करेज गर्नुपर्ने हुनसक्छ, किन भन्दा पिआइएलमा त्यो कुराहरू अहिले आइसकेको छ। अरू कसैले गरेन भने पनि त्यो चाहिँ अवशिष्ट अधिकार कोर्ट आफैसँग छ कि जस्तो पनि अहिले देखिन्छ। यस्ता कुराहरूलाई एड्रेस गर्नको लागि ऊ आफैले केस चाहिँ सिर्जना गर्ने कुराहरू पनि देखिन्छ। तर अब संविधान संशोधनको बारेमा अब त्यो हामीले हेर्न पाएको छैन। तर उसको व्याख्यालाई हेर्ने हो भने कहिलेकाहीँ एकातिर हामीले प्रश्न उठाइरहेछौँ भने त्योभन्दा बियोन्ड पनि गएर उसले व्याख्या गरिदिएको अवस्थाहरू पनि कतिपयमा देखिन्छ। भनेको कोर्टले चाहिँ त्यो पक्कै पनि त्यो चिन्ता चाहिँ लिनुपर्छ। नागरिकको अधिकार सुनिश्चित गर्नको लागि चाहिँ कसरी यसलाई चाहिँ अझै प्रोग्रेसिभली इन्टरप्रेट गर्न सकिन्छ भन्ने कुराहरू मलाई लाग्छ यो संशोधनको हिसाबले हेर्दाखेरि जुन एउटा फर्मल र इन्फर्मल दुइटै भन्नुभयो, अब फर्मललाई पनि उसले चेक एन्ड ब्यालेन्स गर्नु पर्यो। अब इन्फर्मल पनि के छ भने अब यो स्टेटका अर्गन्सहरूले जे प्र्याक्टिस गर्छन् अब त्यसलाई चाहिँ कोर्टमा लिएर जाँदाखेरि कोर्टले त्यसलाई राम्रोसँग इन्टरटेन गरेन, त्यसमा राम्रो व्याख्या गर्दैन भनेदेखि अहिले भइरहेको भन्दा पनि हामी पछाडि फर्किने कुराहरू जुन जनताले अधिकार पाएको, जनतामा निहित सार्वभौम सत्ता भन्नु नै धेरै ठुलो कुरा हो, त्यसबाट पछि फर्किने कुरा पनि हुनसक्छ। त्यस कारणले कोर्टले चाहिँ यी कुराहरूलाई कसरी हेर्छ भन्ने कुराहरू उत्तिकै महत्त्वपूर्ण छ। अब नेपालकै सन्दर्भमा हेर्ने हो भने पनि अब सन्धि ऐनको दफा 9ले जे कुरा गरेको छ त्यहाँ अलिकन प्रवेश गरेर त्यसले चाहिँ नेपाल कानुन र सन्धिको बिचमा कन्फ्लिक्ट भयो भने सन्धिको व्यवस्था लागू हुने भनेर त्यहाँ लेखेको छ। अब नेपाल कानुन भनेको के हो? त्यसो भए नेपाल कानुनमा संविधान पर्छ कि पर्दैन, अलिअलि केही व्याख्या त भएको छन्। अब यी कुराहरूको चाहिँ असरलाई हेर्ने हो भने चाहिँ अब संविधान संशोधन गर्दाखेरि हामीले हाम्रो चाहिँ बेसिक स्ट्रक्चरको डक्ट्रिन त एउटा छँदैछ, हामीले फेरि इन्टरनेसनल लको चाहिँ जुन प्रिएम्प्टरी नर्म्सको कुराहरू छ अब त्योसँग पनि नबाजिने गरी वास्तवमा संविधानको संशोधन हुनुपर्ने र कोर्टले चाहिँ त्यो पनि हेरिदिनु पर्ने। किन भन्दा इन्टरनेसनल ल एन्ड अर्डरको चाहिँ सुनिश्चितता नभएसम्म चाहिँ देशभित्र चाहिँ रुल अफ ल हुन्छ भन्ने कुराको केही ग्यारेन्टी नै छैन। त्यस कारणले मलाई लाग्छ त्यो इन्टरनेसनल लको कुरा पनि योसँग धेरै हदसँग अनुकूल यो मिल्छ र यो चाहिँ हार्मोनाइज गर्ने कुरा जुन हार्मोनाइजेसनको डक्ट्रिन छ इन्टरनेसनल ल र डोमेस्टिक लको बिचमा कन्फ्लिक्ट भयो भने कहिलेकाहीँ चाहिँ अन्तर्राष्ट्रिय कानुनको कारणले पनि नेपालको संविधान पनि संशोधन गर्नुपर्ने हुनसक्छ। त्यो कोणबाट पनि डिस्कोर्सहरू अगाडि बढेका छन्। जस्तो महिलामाथि जुन अहिले नागरिकतामा विभेद छ, त्यो विभेद छ भन्ने कुरालाई हामीले संशोधन गर्नको लागि चाहिँ अन्तर्राष्ट्रिय कानुन खास गरेर सिडा कन्भेन्सनको कुराहरू ल्याएका छौँ अथवा आइसिसिपिआर त्यहाँ पनि इक्वालिटीको कुराहरू गरेका छ। ती कुराहरूको चाहिँ यसमा प्रभाव पर्ने भएको हुनाले मलाई लाग्छ यो बेसिक स्ट्रक्चरको डक्ट्रिनलाई हामीले इन्टरनेसनल लसँग पनि जोडेर इन्टरनेसनल लको पनि जुन कोर प्रिन्सिपलहरू छ त्यसको पनि अनुकूल हुने गरी मात्रै संशोधन गर्ने कुरा र त्यो विपरीत गयो भनेदेखि जुन हामीले रुल अफ ल संविधानवादको कुरा गरेका छौँ यो आफैमा क्राइसिसमा जाने कुराहरू हुन सक्ने र अहिले संसारमा त्यो किसिमको खतरा पनि छ। त्यो चाहिँ ब्याक ट्र्याकमा जाँदै गरेको अवस्था पनि छ। कतिपय अवस्थामा एकदम यो चाहिँ धेरै कन्जर्भेटिभ थट्सहरू आएको हुनाले त्यसले बढी राष्ट्रवादलाई बढी केन्द्रमा राख्ने, जातिवादलाई, धर्मान्धतालाई केन्द्रमा राख्ने र जुन हामीले यो अहिले लिबरल थट्सबाट खास गरेर बढी प्रभावित भएर चाहिँ कुरा गरिरहेछौँ, खास गरेर ह्युमनलाई सेन्टरमा राखेर कुरा गरिरहेछौँ, त्योभन्दा पछाडि फर्किने सम्भावना पनि उत्तिकै भएको हुनाले यसमा मलाई लाग्छ कोर्टको एप्रोच एकदमै यसमा सुधार हुनुपर्छ। कोर्टले यी सबै कुराहरूलाई विचार गरेर र चाहिँ देशभित्र पनि पावर डाइनामिक्सहरूको कुराहरूलाई ख्याल गरेर गर्नुपर्छ भन्ने मलाई लाग्छ। र चाहिँ अब नेपालको अभ्यास हेर्दाखेरि म आफै पनि केही केसहरूमा जोडिन पुगेका थिएँ। एउटा चाहिँ यो बाधा अड्काउ फुकाउ आदेशको सम्बन्धमा, अब त्यसमा चाहिँ कोर्टले पछि फैसला गर्दाखेरि, संवैधानिक इजलासले फैसला गर्दाखेरि दुईजना एकापट्टि तिनजना एकापट्टि हुनुभयो। कल्याण श्रीमान र सुशीला श्रीमानले त्यो बाधा अड्काउ आदेशमा चाहिँ कमी कमजोरी छन्, यसले चाहिँ केही चाहिँ संविधानवादमाथि प्रहार गर्यो भन्ने निष्कर्ष निकाल्नुभयो उहाँहरूले। तर बाँकी तिनजना गोपाल पराजुली, त्यसपछि वैद्यनाथ उपाध्याय र ओम प्रकाश मिश्र, उहाँहरूले चाहिँ यो चाहिँ ठिकै छ भन्ने निष्कर्ष निकाल्नुभयो। यस्तो कुरालाई अहिले चाहिँ हामीले रोक्नु हुँदैन, होइन? भोलि बाढी आउँछ भनेर आजै चाहिँ छाल आउँछ भनेर ढुङ्गा हान्नु हुँदैन, अहिलेदेखि ढुङ्गा हान्नु हुँदैन भन्ने खालको कुरा गर्नुभयो, होइन? त्यो एकदमै मलाई लाग्छ त्यसमा चाहिँ त्यो जुन कल्याण श्रीमान र सुशीला श्रीमानको जुन त्यसमा उहाँहरूको ओपिनियन थियो त्यो मेजोरिटीमा परेको भएदेखि त्यसले चाहिँ संविधान संशोधनको बारेमा धेरै ठुलो चाहिँ प्रभाव पार्थ्यो, पछिसम्मलाई गाइड गर्थ्यो भन्ने लाग्छ। त्यसै गरेर मैले अर्को ट्राई गरेको चाहिँ विषय थियो राष्ट्रपतिको कार्यकालको सम्बन्धमा। डाक्टर रामवरण यादव तत्कालीन संविधान सभाको अवधिभरको लागि चाहिँ निर्वाचित हुनुभएको थियो। तर चाहिँ अर्को संविधान सभा आइसकेपछि बादल गफुका आदेशबाट अर्को संविधान आइसकेपछि पनि उहाँ कायम रहनुभयो र उहाँको चाहिँ कार्यकाल चाहिँ झन्डै झन्डै कति 8 वर्ष जति, 8 वर्षको आसपासमा पुग्ने देखियो त्यतिखेर। त्यसपछि मैले चाहिँ यो आवधिक निर्वाचनको सिद्धान्त विपरीत भयो, प्रस्तावनामा आवधिक निर्वाचनको कुरा लेखिया छ भनेर मैले रिट लगाएको थिएँ, तर कोर्टले चाहिँ त्यसमा सोकज पनि गरेन। सिङ्गल बेन्चबाटै दिनभरि बहस सुनेर सिङ्गल बेन्चबाटै त्यो चाहिँ सोकज नगरिकन खारेज गरिएको अवस्था पनि छ। त्यसकारणले यसमा कोर्टको रोल चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ र त्यसको लागि चाहिँ अब अवश्य पनि हामी लयरहरूको पनि रोल पक्कै पनि महत्त्वपूर्ण छ।